लाने कुनलाई? उसलाई त के को पैसाको घमण्ड थियो। कमसेकम यतिखेर मैले झुक्क्याएँ भने, यसलाई भ्रम पारेँ भने म बाँच्छु भनेर जस्ताको तस्तै बनाएर राखेपछि यमराज हेर्छ, यो हो कि उस्तै छ। उसले त एउटा लाने हो, दुईटा लान पनि भएन। यो हो कि झुक्किन्छ यमराज, अब कुनलाई लाने कुनलाई लाने। यमराज आएपछि ऊ पनि चुपो लाएर बसेको छ, घमण्ड गरेको छ उसले, अब मलाई लान सक्दैन, दुइटैलाई लान पनि भएन। यमराज झुक्किएछन् एकछिन, होइन? कुनलाई लाने लाने, अब यसलाई उठाउँदा यो गलत हो कि यो उठाउँदा गलत हो कि सेमको सेम छ। त्यसपछि यमराजले भनेछ, अँ भाइ, तैँले बनाउन चाहिँ त्यहाँ बनाइछस्, मलाई पनि झुक्क्याउने गरेर बनाइछस्, तर एउटै कुरो चाहिँ कमी छोडिस् नि त। के? घमण्डले क्या? अँ भाइ, तैँले बनाउन चाहिँ बनाइछस्, म पनि झुक्किएँ, तर एउटै कुरा कमी छोडिस् नि त। के? अँ, यही तेरो घमण्डले त आज पतन भएको छस्। ल उठ जा। भनेपछि जसलाई लिएर जानुपर्ने हो त्यसैलाई लिएर गयो। हेर्नु त, अन्तिमसम्म पनि त्यो चुप्पो लाएर बस्ने भयो हुन्थेन। त्यसलाई के को घमण्ड आएको, के किन भन्न परेको? जब उसले के भन्यो नि, उसको घमण्ड त्यहीँ तुहियो। लाखौँ रुपियाँ, करोडौँ रुपियाँ लगाएर उसले बनाएको चिज पनि त्यहीँ तुहियो। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ, कसैले पनि रूपको घमण्ड नगरोस्, कसैले पनि सम्पत्तिको घमण्ड नगरोस्, कसैले पनि बलको घमण्ड नगरोस्, कसैले पनि वंशको घमण्ड नगरोस्, कसैले पनि पैसाको घमण्ड नगरोस् र कसैले पनि उसलाई उसकै घमण्डले नष्ट गर्नु। मेरो सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु। समयले निकै काटिसकेको छ।